वैशाख शुक्ल पूर्णिमाका दिन शनिबार देशभर 2563औं बुद्ध जयन्ती भगवान बुद्धप्रति आस्था प्रकट गरी मनाइएको छ। गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण प्राप्ति पनि वैशाख शुक्ल पूर्णिमाकै दिन भएकाले यस दिनलाई बौद्ध धर्मावलम्बीहरूले त्रिसंयोग दिवसका नामले महत्त्वपूर्ण दिनका रूपमा लिने गर्छन्। नेपालको लुम्बिनीमा ईसापूर्व 563 अर्थात् आजभन्दा 2563 वर्षअघि सिद्धार्थ गौतमको जन्म वैशाख शुक्ल पूर्णिमाकै दिन भएको थियो। राजा शुद्धोधन र रानी मायादेवीको सुपुत्रका रूपमा जन्मनुभएका सिद्धार्थ गौतमले 29 वर्षको उमेरमा घरबार र दरबार त्यागी ज्ञानको खोजीमा लाग्नुभयो। 6 वर्षको तपस्यापछि 35 वर्षको उमेरमा ईसापूर्व 528मा भारतको बौद्ध गयामा वैशाख शुक्ल पूर्णिमाकै दिन सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्त भएपछि भगवान बुद्धको रूपमा उहाँले विश्व प्रसिद्धि पाउनुभयो। 36 वर्षको उमेरमा सारनाथमा उहाँले पहिलोपटक 5 जना शिष्यलाई प्रवचन दिनुभएको थियो। भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको मुख्य कुरा 4 आर्य सत्य रहेका छन्। जन्म, व्याधि, जरा र मृत्युका 4 सत्यलाई बुद्धले व्याख्या गर्नुभएको छ। यसलाई बुद्धले दिनुभएको आर्य अष्टाङ्गिक मार्ग र पञ्चशीलको उपदेश पनि भनिन्छ। यस्तै गरी पञ्चशीलमा चोरी नगर्नु, झुटो नबोल्नु, यौन व्यभिचार नगर्नु, मद्यपान नगर्नु र हिंसा नगर्नु रहेका छन्। मानव समुदायका लागि आवश्यक यी उपदेश दिएकैले बुद्धलाई एसियाको तारा उपाधिले पनि सम्मान प्रकट गरिन्छ। हिन्दू दर्शनले बुद्धलाई विष्णु भगवानको 9 अवतार मान्दछ। यसै कारण वैशाख शुक्ल पूर्णिमामा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूले बुद्धलाई पूजा गरी बुद्ध जयन्ती मनाउँदछन्। बुद्ध जयन्तीको अवसरमा लमजुङमा पनि र्याली निकालिएको छ। यहाँका जनजातिहरूले आफ्नो वेशभूषा बाजा गाजा सहित र्यालीमा सहभागी भएका थिए। यस्तै बुद्धको फोटोसहित लामाहरू प्रभात फेरीमा सहभागी थिए। प्रभात फेरी र शोभा यात्रामा बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि र सङ्घम शरणम गच्छामिको नारा लगाइएको थियो। बुद्ध जयन्तीको अवसरमा लमजुङमा आयोजित एक कार्यक्रममा जातीय विवादका कारण कार्यक्रम नै प्रभावित भएको छ। शनिबार बेसीसरमा धर्मोदय सभाले गरेको कार्यक्रममा आदिवासी जनजाति समन्वय परिषदको विवाद घुसाइएको हो। विवादका कारण दुई धारमा अध्यक्ष बनेका हरिजङ तामाङ र दुधकाशी तामाङको आसन ग्रहणको विषयलाई लिएर सभामा विरोध सुरु भएको थियो। आसन ग्रहणकै विवादले गर्दा एक हुल तामाङ समुदाय हरिजङको पक्षमा देखिए भने अर्को हुल दुधकाशीको पक्षमा थिए। विवाद चर्किएपछि धेरैले कार्यक्रम नै छोडेर बाटो लागे। बुद्ध जयन्ती मनाउन आफ्नो जातीय वेशभूषामा र्यालीसहित कार्यक्रम स्थल प्रवेश गरेका स्थानीयहरू जातीय विवादकै कारण समारोह छोड्न बाध्य भए। समारोह नछोडेका केहीलाई लिएर पुनः कार्यक्रम भने चलिरहेको थियो। आदिवासी जनजाति समन्वय परिषदमा देखिएको विवादलाई बाहिरै सुल्टाउन नसक्दा त्यसको प्रभाव बुद्ध जयन्तीमा आयोजित कार्यक्रममा देखिएको धर्मोदय सभाका केन्द्रीय सदस्य गमप्रसाद गुरुङले बताउनुभयो। आसन ग्रहणको विषय र बुद्ध जयन्तीको यति ठूलो समारोहमा यसरी जातीय विवाद घुसाएर कार्यक्रम नै उथलपुथल भएको प्रति अधिकांश जनजाति अगुवाहरूले भने दुखेसो पोखे। विगत 9 वर्षदेखि समन्वय परिषदको नेतृत्व खेमजङ गुरुङसँग रहेको थियो। परिषदको विवादै विवाद बीचमा गत फागुन 15 गते अधिवेशनबाट हरिजङ तामाङ अध्यक्ष बनेका थिए। तामाङको अध्यक्षतामा नयाँ कार्यसमिति बनेपछि नेतृत्वले कार्यसमितिलाई पत्तो समेत नदिई परिषदमाथि हस्तक्षेप भएको भनी तत्कालीन अध्यक्ष खेमजङ गुरुङले प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरे। तर हरिजङ तामाङले केन्द्रीय पदाधिकारीको उपस्थितिमा सम्पन्न गरिएको नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद लमजुङमा आफू नेतृत्वको समिति नै वैधानिक भएको दावी गरे। यता तत्कालीन अध्यक्ष खेमजङ गुरुङले वैधानिक रूपमा अधिवेशन गरी दुधकाशी तामाङलाई नेतृत्व सुम्पेका हुन्। समन्वय परिषद लमजुङले सर्वपक्षीय छलफल गरी बन्द सत्रबाट दुधकाशी नेतृत्वको नयाँ समिति चयन गरिएको निवर्तमान अध्यक्ष गुरुङको दावी छ। गुरुङले परिषदको बैठक पुस्तिका समेत नवनिर्वाचित तामाङलाई हस्तान्तरण समेत गरेका थिए। रोट्रयाक्ट क्लब अफ लमजुङले दुरडाँडाको एक विद्यालयमा विद्यालय स्वास्थ्य कार्यक्रम सञ्चालन गरेको छ। सुन्दरबजार नगरपालिका 4 दुरडाँडा स्थित गाउँ फर्क प्राविमा शुक्रबार सो कार्यक्रम सञ्चालन गरिएको हो। सो अवसरमा विद्यालयका बालबालिकालाई स्वास्थ्य सम्बन्धी परामर्शसँगै आँखा, दाँतको चेक जाँच र हात धुने विधि प्रयोगात्मक तरिकाले सिकाइएको थियो। विद्यालय उमेरका बालबालिकालाई स्वास्थ्यबारे चेतना जगाउने हेतुले कार्यक्रम सञ्चालन गरेको रोट्रयाक्ट क्लब अफ लमजुङले जनाएको छ। कार्यक्रममा लमजुङ जिल्ला सामुदायिक अस्पतालको प्राविधिक सहयोग रहेको थियो।